नमस्ते, मेरो नाम चाहिँ रविन लामा। म चाहिँ विगत 17 वर्षदेखि लागु औषध प्रयोगकर्ताहरू अनि त्यसपछि जाँड रक्सी सेवनकर्ताहरूको चाहिँ उपचार गर्ने कार्यमा चाहिँ कार्यक्रमहरू गर्दै आइरहेको छु। अनि तपाईँहरूलाई धन्यवाद होइन, तपाईँहरूले आज चाहिँ हामीलाई चाहिँ अब हाम्रो यो लागु औषधको मुद्दालाई होइन तपाईँहरूले एउटा संवेदनशील भएर सोचिदिनु भएर जुन प्रकारको एउटा अभियान गरिरहनु भएको छ, युवा दाजुभाइहरूलाई चाहिँ एउटा चाहिँ सही बाटो देखाउनको लागि जुन एउटा पोजिटिभ वेमा गरिरहनु भएको छ, त्यसको लागि केही चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ अब किन यो क्षेत्रमा जोडिएँ भनेर भन्दाखेरि अब म चाहिँ अब हिजोको दिनमा म चाहिँ आफै नै पनि केही समयको लागि चाहिँ एउटा चाहिँ लागु औषध कुलतको एउटा चाहिँ बाटो बिराएको भनौँ न, मैले पनि केही समय आफूले बाटो बिराएको थिएँ होइन। अनि आफूले आफूलाई त्यो दलदलबाट, आफूले आफूलाई त्यो बाटोबाट चाहिँ जब आफू अलिकति पुनर्स्थापित भएर आफू अलिकति राम्रो भएर राम्रो भइसकेपछि चाहिँ अब what next होइन, अब हामी के गर्ने भनेर भन्दाखेरि चाहिँ अनि आफूले बुझेका कुराहरू होइन, अनि आफूले जानेका कुराहरू, आफ्ना एक्सपिरियन्सहरू चाहिँ अब यो क्षेत्रमा अलिकति धेरै भएको कारणले गर्दाखेरि र युवा दाजुभाइहरू जति पनि धेरै एउटा वर्ग चाहिँ यो लागु औषधको कुलतमा लागेर चाहिँ अब अलिकति आफ्नो जीवनलाई बर्बाद गरिरहेको होइन, अब अलिकति यो एउटा समूह जसले देशको लागि केही योगदान गर्न सक्छ होइन, देशको लागि केही एउटा कन्ट्रिब्युसन गर्न सक्छ, धेरै क्षमतावान युवा दाजुभाइहरू चाहिँ छ कि होइन। अनि 13 वर्ष 14 वर्षको स्टेजदेखि होइन त अब अहिलेको युवाहरू चाहिँ ड्रगमा फस्दै आइरहेको छ होइन। त्यो युवाहरूलाई चाहिँ हामीले समयमा नै होइन अब उहाँहरूलाई उपचारको पहुँचमा लिएर आउन सक्यौँ भने होइन, समयमै उहाँहरूलाई एउटा सही मार्ग देखाउन सक्यौँ भने चाहिँ होइन, उहाँहरूले आफू लगायत आफ्नो परिवार लगायत होइन उहाँहरूको योगदान चाहिँ राष्ट्रको हितको लागि पनि हुने हुँदाखेरि चाहिँ यही क्षेत्रमै लाग्नुपर्छ होइन। आफ्नो एक्सपिरियन्सहरूलाई होइन, आफ्नो बुझाइहरूलाई, आफूले सिकेका आफ्नो भोगाइहरूलाई चाहिँ उहाँहरूलाई हामीले चाहिँ त्यो एउटा चाहिँ राम्रो तरिकाले चाहिँ प्रेजेन्ट गर्न सक्यौँ, हामीले उहाँहरूलाई चाहिँ राम्रो एउटा चाहिँ मार्गनिर्देशन गर्न सक्यौँ भने होइन, कैयौँ बुवा आमाहरूको चाहिँ एउटा आँसु पुछ्ने काम हुन्थ्यो होइन, कैयौँ जिन्दगीको भविष्यलाई चाहिँ एउटा चाहिँ हामीले सुनिश्चित गर्न चाहिँ सफल हुन्थ्यौँ भन्ने एउटा मानसिकताले होइन, एउटा त्यो सोच बोकेर चाहिँ हामी चाहिँ यो क्षेत्रमा आएका छौँ। म चाहिँ अब अलिक सानै सानै उमेरमा नै अब अलिकति लागु औषधको कुलतमा फस्न पुगेँ होइन। अनि अब नेपाल अलिकति हामी यो कस्तो भने एउटा टिनेज भन्ने एज हुन्छ, त्यो टिनेजमा हामी अर्काको देखासिकी गर्न, हामीलाई अरूको देखासिकी गर्न खोज्छौँ होइन, आफूभन्दा सिनियर्सहरूले के गरिरहेछ हामी त्यस्तो कुराहरूलाई अलिकति बेसी होइन हामी अलिकति एट्र्याक्ट भइहाल्ने होइन, त्यस्तो खालको हाम्रो स्वभाव हुन्छ होइन। त्यो स्वभावले मलाई पनि अब यो स्वभाव होइन, अब अलिकति त्यतिखेर चाहिँ एउटा साथीभाइको चाहिँ सिको गर्दा गर्दै साथीभाइहरूले चुरोटहरू खाने होइन, गाँजाहरू खाएको देख्ने, ओहो खतरै गरेछ कि क्या हो भन्ने, आज एक दिन त हो नि भन्ने खालको त्यो एउटा त्यो खालको इन्भाइरोमेन्टमा, त्यो खालको एउटा समूहमा चाहिँ आज एक दिन त हो नि भन्ने खालको एउटा चुरोट होइन, चुरोटबाट गाँजा होइन, अनि त्यसरी नै सुरुवात भएको क्या। म पनि एकदमै 13-14 वर्षको उमेरमा होइन सबैभन्दा पहिला त अब चुरोटै खान पुगेँ मैले होइन, चुरोट खान पुगेँ। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ गाँजा सेवन गर्न थालेँ होइन। अनि यो चाहिँ अब मेरो त्यतिखेरको अब मैले आफूले अब म जुन बेलामा चाहिँ लागु औषधको कुलतमा फस्न पुगेँ त्यतिखेर मेरो स्टेज त्यस्तो थियो होइन। त्यसरी चाहिँ यो चाहिँ एउटा बढ्दै जाने एडिक्सन भनेको चाहिँ अब बढ्दै जाने कुरा हो होइन। हाम्रो बानी एडिक्सन हाम्रो प्रब्लम भन्दा पनि अब हाम्रो खास बानी बेहोरामा चाहिँ समस्या हो होइन। हामी बानी बेहोरा बिग्रेर चाहिँ एडिक्सनमा फस्न पुगेको हो होइन। अनि त्यो कुरा चाहिँ अब हामीले बुझ्न एकदमै जरुरत छ क्या होइन। किनभने मेरो बानी बेहोरा चाहिँ अलिकति खराब भएको कारणले गर्दाखेरि मैले त्यस्तो खराब साथी सङ्गतहरूलाई मात्रै रोज्न पुगेँ होइन। अनि त्यो खराब साथी सङ्गतहरूले चाहिँ जहिले पनि नराम्रै कुराहरू गर्नलाई चाहिँ सजेस्ट गरिरहेको हुन्थ्यो क्या, जस्तै चुरोट खानलाई, गाँजा खानलाई होइन। अनि त्यो भएको भएर हामीले त्यसरी चाहिँ अब मैले आफ्नो चाहिँ के अरे टिनेजको बेलामा चाहिँ म एउटा कुलततिर चाहिँ त्यसरी चाहिँ आकर्षित हुँदै गयो भनौँ न। चुरोट चाहिँ अब यो यस्तो हो, यो एउटा सर्कल हुन्छ, त्यो सर्कल समूह हुन्छ। त्यो सर्कलले जस्तै आज म चुरोट खानेको समूहमा छु होइन भनेको मतलब त्यो टिन एजमा चाहिँ मेरो बानी बेहोरा खराब हुँदै गइसकेपछि मैले एउटा चुरोट खानेको समूहको सर्कललाई रोज्न पुगेँ होइन। त्यसै गरी अब त्यतिखेर तपाईँको अब त्यतिखेर चाहिँ अब टोल टोलमा अब फुटबल ग्राउन्ड्सहरू हुन्थ्यो होइन। त्यहाँ फुटबल ग्राउन्डमा त्यही ठाउँमा अब कुनै एउटा गाँजा खाने समूहहरू गाँजा खाएर बसिरहेको हुन्थ्यो, कोही चुरोट खाएर बसिरहेको हुन्थ्यो होइन। अब मैले त्यसरी नै अब चुरोट खानेको समूहबाट चाहिँ चुरोट खाने त्यो सिगरेट बचाउँदा बचाउँदै कसैले आएर त्यहाँ गाँजा खाने समूह पनि आएर त्यहाँ इन्क्लुड भइदिने, ल यो खाउँ भन्ने देखासिकी देख्दा देख्दै हामीले त्यो चिजहरूलाई एडप्ट गर्न पुग्ने हो नि त होइन। अनि आज एक दिन रमाइलोको लागि भनेर खान्छौँ हामीले होइन। आज एक दिन कस्तो हुँदो रहेछ त चाखौँ न त भनेर खान्छौँ हामी होइन। अनि त्यो नै भोलिको दिनमा चाहिँ हाम्रो ह्याबिट पानीमा परिवर्तन हुँदै जानु हो नि त होइन। अनि अब त्यो मैले अब आज चुरोट खाएँ, त्यसरी नै मैले गाँजा खानेहरूसँग आज एक दिन कस्तो हुँदो रहेछ त यो गाँजाले ओहो भनेर होइन। शिवरात्रि हो होइन, आज एक दिन घोटा खानुपर्छ, गाँजा खानुपर्छ, शिवरात्रि हो होइन भनेर चाहिँ त्यसरी खाएको सुरुवात होइन। अनि त्यो गाँजा खानेहरूको सर्कलमा त अब तपाईँको ट्याब्लेट खानेहरू पनि हुन्थ्यो होइन, सुई सिरिन्ज हान्नेहरू पनि हुन्थ्यो होइन। बिस्तारै त्यो सर्कललाई चाहिँ मैले एडप्ट गर्दै गएँ नि त, मैले स्वीकार्दै गएँ होइन। अनि त्यसरी त्यो स्वीकार्दै जाँदाखेरि त्यो सर्कलसँग मेरो चाहिँ घुलमिल हुँदै गयो। घुलमिल हुँदै गइसकेपछि मैले उनीहरूलाई साथी बनाउन थालिसकेपछि अब चुरोटबाट गाँजा, गाँजाबाट त्यो कुराहरू सिक्दै जाने हो नि त मान्छेले। एकैचोटि त कसैले पनि ल सुई सिरिन्जै भनेर थाहा नै थिएन नि हामीलाई त। जुन बेला मैले चाहिँ चुरोट मात्रै खान्थेँ त्यतिखेर त गाँजा भन्ने त सुनिरहेको कुरा हो, अब ट्याब्लेट स्याब्लेट यो सुई सिरिन्ज भन्ने त हामीलाई थाहा नै थिएन नि होइन। तर त्यो सर्कलले त्यो समूहसँग भिज्दै गइसकेपछि यस्तो पनि हुँदो रहेछ भन्ने कुरा थाहा पाउँदै गएर चाहिँ अब यो बढ्दै गएको हो नि त होइन। किनभने मेरो बानी बेहोरा त अलरेडी खराब भइसकेको थियो होइन। मैले जे पनि एकचोटि ट्राई गरिदिउँ न, यो त यस्तो हुँदो रहेछ भनेर साथी सङ्गतले गर्दा मैले त्यसलाई स्वीकारिसकेको थिएँ होइन। भनेपछि आज मैले चुरोट स्वीकारेँ, भोलि गाँजा स्वीकारेँ, भोलि गाँजा स्वीकारिसकेपछि फेरि त्यो गर्ला होइन। यो कुराहरू चाहिँ किन भन्दैछु भने यसको स्टेजहरू यसरी पनि युवाहरू चाहिँ आकर्षित हुँदै जान्छ होइन। त्यसलाई भोलिको दिनमा उसले चाहिँ यो कुराहरू चाहिँ यस्तै यस्तरी हुने रहेछ भन्ने कुरा थाहा पाओस् भनेर मैले यो कुराहरू सेयर गरिरहेको हो तपाईँहरूलाई होइन। यही नै हो क्या खास बढ्दै जाने प्रक्रिया भनेको चाहिँ त्यो सर्कलले, त्यो सर्कलमा चाहिँ अब विभिन्न खालको समूहहरू हुन्छ, कोही गाँजा खाने, कोही चुरोट खाने, तपाईँको लागु औषधको ट्याब्लेट्सहरू युज गर्ने होइन। अनि उनीहरूकै त्यो देखासिकीमा चाहिँ अनि त्यहाँबाट बढ्दै जाने नै हो कि। अब अहिले युवा दाजुभाइहरू जो टिनेजमा हुनुहुन्छ होइन, यो लागु औषध दुर्व्यसनमा फस्नु पछाडिको चाहिँ विभिन्न कारणहरू छ क्या होइन। तपाईँले अघि भनेको जस्तै सबै त फसेको छैन एडिक्सनमा होइन भन्ने कुरा गर्नुभयो होइन। अब यो चाहिँ कस्तो हो भन्यो भने नेपाल जस्तो अविकसित मुलुकमा होइन चाहिँ अहिलेको युवाहरू अलिकति डिप्रेस्ड हुने, फ्रस्ट्रेसन हुने होइन, त्यो अनि नसाको कुलतमा लाग्ने विभिन्न आधारहरू, विभिन्न कारणहरू छन् होइन। जस्तै तपाईँको पारिवारिक कलह होइन, पारिवारिक झैझगडा घरमा होइन, जुन घरमा चाहिँ होहल्ला अशान्तिहरू हुन्छ होइन, अनि त्यो घरको बालबच्चाहरू अलिकति चिडचिडापन, अलिकति घरदेखि डिस्ट्र्याक्ट भएर त्यो समस्यासँग झेल्न नसकेर होइन, ऊ अलिकति अपसेट भएर होइन, उसले के गर्ने भन्ने खालको त्यस्ता कारणहरूले चाहिँ भर्खरको टिनेजर्सहरू फसिरहेको हुन्छ। अर्को भनेको कोही चाहिँ अब प्रेममा धोका खाएर होइन। अनि फेरि अर्को समूह भनेको तपाईँको चाहिँ पढाइमा एकदमै अब हरेक बच्चाहरूको एउटै खालको चाहिँ माइन्ड क्यापेसिटी हुँदैन होइन।
होइन, त्यो टिप्न सक्ने शक्ति हुँदैन। उसले कति कोसिसहरू गर्दाखेरि पनि उसले राम्रोसित पढ्न सकिरहेको हुँदैन होइन, किनभने उसको त्यो लेभलको उसको क्षमतै हुँदैन, किन उसमा केही कमी कमजोरीहरू हुन्छ होइन। अनि त्यो कुराहरूलाई चाहिँ आमा बुवाले पहिचान गर्न सक्दैन, जबरजस्ती अब यो पढ, यति मार्क्स ल्याउनै पर्छ भन्ने खालको कुराहरूले गर्दा चाहिँ आफूसँग साथीभाइहरू राम्रो पढेर राम्रो मार्क्स ल्याएर आउँदा उसले त्यो चाहेर गर्न नसक्दाखेरि पनि ऊ एकदम फ्रस्ट्रेट भएर चाहिँ होइन, अनि उसले बिस्तारै बङ्क हाल्न थाल्ने, उसले त्यो खालको साथीभाइहरूलाई चाहिँ रोज्न थाल्ने होइन, त्यो पनि एउटा कारणहरू छ होइन। अनि अभाव होइन, अभावले होइन, गरिबीले, अभावले, बेरोजगारीले चाहिँ अब अहिलेको युवाहरू, मोस्ट अफ the युवाहरू चाहिँ होइन त्यस्तो कारणहरूले गर्दाखेरि अलिकति फ्रस्ट्रेसन भएर चाहिँ होइन अनि चाहिँ कुलतमा फस्ने हो होइन। यो सबै अब यो अहिले जुन रेसियोमा युवा दाजुभाइहरू चाहिँ जहाँ के अरे यो कुलतमा लागिरहेछ, त्यो अब तपाईँको म्याक्सिममै अब तपाईँको लाखौँको सङ्ख्यामा चाहिँ नेपालमा अब नेपाल सरकारले तथ्याङ्कमा लिएर आएको मात्रै, तथ्याङ्कमा भेटेको मात्रै 80-90 हजार डेटामा देखाएको छ होइन। होइन, त्यो चाहिँ योभन्दा धेरै वर्ष अगाडिको तथ्याङ्क डेटा हो होइन। होइन, अब यहाँ अहिले त तपाईँको चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ लागु औषध प्रयोगकर्ताहरू छ। यही रेसियोमा चाहिँ बढ्दै जाने हो भने त यसले भयावह अवस्था क्रिएटहरू गर्न सक्ने सिचुएसनहरू छ। त्यही भएर चाहिँ अब यो अब अहिलेको यो भाइ बहिनीहरूलाई चाहिँ अहिले नै रोक्नुपर्ने अवस्था छ। यो अब यो रोक्नको लागि हामीले गर्ने अब कार्यहरू के के हुनसक्छ भन्ने विषयमा पनि अब बिस्तारै छलफल होला होइन। होइन, तर मुख्य कारणहरू चाहिँ अहिलेको टिनेजहरू दुर्व्यसनमा फस्नुको कारण होइन, दुर्व्यसनमा फस्नुको कारण उहाँहरूले चाहिँ अलिकति नराम्रो भोइलेन्स हुनुको कारणहरूमध्ये कारणहरू यही यस्तै खालको कारणहरू नै हो कि होइन, जसले चाहिँ उनीहरूलाई चाहिँ अलिकति दुर्व्यसनतिर लाग्नको लागि चाहिँ एकदम प्रेरित गरिरहेको छ होइन। उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ स्थिति सिर्जना गरिरहेको कारण चाहिँ यही नै हो। यो एडिक्सनले अब यो चाहिँ अब अलिकति गम्भीर कुरा हो होइन। अब यो एउटा संवेदनशील कुरा पनि हो, गम्भीर कुरा पनि हो होइन। यसले मान्छेलाई यस्तो अवस्थासम्म पुऱ्याउँछ होइन, जसको मान्छेले चाहिँ अलिकति त्यो परिकल्पना गर्न पनि गाह्रो हुन्छ क्या होइन। त्यो अवस्थासम्म चाहिँ लागु औषधले चाहिँ मान्छेलाई पुऱ्याउने हुन्छ होइन। होइन, त्यो मैले आफैले पनि मेरो आफ्नो जीवनकालमा होइन चाहिँ धेरै खाले घटनाहरूमा आफैमा पनि घटेको छ। मैले आफैले पनि धेरै दुःखहरू, क्राइसिसहरू होइन मैले भोग्नु परेको छ जिन्दगीमा होइन। अनि अब तपाईँलाई मैले अब मेरो आफ्नो भनेर भन्नुपर्दाखेरि मैले चाहिँ अब म एउटा चाहिँ दुर्व्यसनीले खान थालिसकेपछि उसले बिस्तारै बिस्तारै आफ्नो चाहिँ पढाइहरू छोड्न थाल्छ होइन। उसले आफ्नो ल्याक अफ एजुकेसन होइन, उसले मैले पढाइहरू छोड्दै गएँ होइन, पढाइ छोड्दै गएँ। मेरो अब मैले त्यो चाहिँ आफ्नो पढाइलाई मैले चाहिँ कम्प्लिट गर्न पाइनँ होइन। होइन, अहिले आएर मैले अब चाहिँ कुनै राम्रो एउटा चाहिँ कुनै पनि काम गर्छु भन्दाखेरि मेरो अब एजुकेसनले गर्दाखेरि मलाई चाहिँ त्यो चिजहरू गर्न दिइरहेको हुँदैन होइन। मान्छेले एजुकेसन गुमाउँदै जान्छ होइन, परिवारप्रतिको चाहिँ एउटा चाहिँ विश्वास गुमाउँदै जान्छ होइन। यो समाजले चाहिँ होइन कयौँ पटक त अब तपाईँको चाहिँ के अरे झगडा परेर, झगडा गरेर विभिन्न गरेर पुलिस थानाहरूमा परेर चाहिँ होइन, पुलिस थानामा परेर चाहिँ परिवारलाई दुःख दिएर चाहिँ कयौँ पटक परिवारको मान्छे पुलिस धाउनु परेको अवस्था होइन। अब यसले चाहिँ विभिन्न थरी चाहिँ अब रोगहरू लाग्न सक्ने हुन्छ होइन। होइन, तपाईँको चाहिँ हेपाटाइटिसदेखि लिएर अनि यौनजन्य सम्पर्कजन्य सङ्क्रमणदेखि लिएर विभिन्न प्राणघातक रोगहरू लाग्न सक्ने हुन्छ। यसको क्राइसिसको लेभलहरू नै अलिकति खतरनाक छ के होइन। यसले चाहिँ सामाजिक रूपमा, शारीरिक रूपमा होइन, यसले यो चारैतिरबाट यसले यस्तरी चाहिँ बिस्तारै हामीले जब नसाहरू सेवन गर्दै जान्छौँ होइन, नसा सेवन गर्दै जानुपर्ने बेलामा उसले आफ्नो आवश्यकताहरू पुरा गर्नको लागि उसले चोर्न पर्ने अवस्थाहरू पनि आउन सक्ला होइन, उसले लुट्न पर्ने अवस्थाहरू पनि आउन सक्ला, उसले आफ्नो आवश्यकता पुरा गर्नको लागि लागु औषध बेच्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला होइन। कति मान्छेहरू चाहिँ रोडैमा सुतेको पनि देखेको छु होइन। मैले अब मेरो आफ्नै कुरा गर्नुहुन्छ भने म आफ्नो घरबार त्यागेर हिँडिसकेको व्यक्ति होइन। मलाई जति पनि चिन्छ मान्छेले, यो मान्छे अब यो मान्छे चाहिँ बाँच्ला, यो मान्छे चाहिँ बाँचेको अब के अरे मरिसक्यो भन्ने सोध्छ होला क्या होइन, मलाई चिन्ने मान्छेहरूले होइन। तर म पनि त्यो अवस्थामा पुगिसकेर होइन एउटा आफ्नो अब यही हाम्रो यही क्षेत्रको कुनै एकजना चाहिँ हायर दाईले चाहिँ हामीलाई चाहिँ एउटा सुधार केन्द्रको बाटो देखाइदिनु भएको भएर चाहिँ मैले आफ्नो लाइफलाई चाहिँ परिवर्तन गर्न सफल भएँ होइन। नत्र मैले पनि त्यस्तो कुनै पनि एउटा बाउन्ड्रिज थिएन होला जुन क्रसै नगरेको होस् क्या होइन। ती सबै चिजहरू गरेँ होइन लाइफमा, जुन चिजहरूले गर्दाखेरि अहिलेसम्म पनि हामीलाई जिन्दगीमा अगाडि बढ्न चाहिँ अलिकति कतै न कतै चाहिँ त्यसले चाहिँ असर गरिरहेको हुन्छ क्या होइन। यो सामाजिक रूपमा चाहिँ होइन कति मान्छेहरूले अब अझै पनि त्यस्तै खालको चाहिँ सोच दृष्टिकोणलेहरू हेरिदिन्छ। जब म पूर्व एउटा लागुपदार्थ प्रयोगकर्ता भनेर चिनाउँदाखेरि मान्छेहरूले होइन अझै पनि अलि अर्कै अर्कै तरिकाले सोचिदिन्छन्, अर्कै तरिकाले हेरिदिन्छन् होइन। जुन कारणले गर्दाखेरि म यो क्षेत्रमा लागेर 17 वर्ष भयो मैले यो क्षेत्रमा लागेर योगदान दिइरहेको छु। हामी हरेक दिन चाहिँ हामीले चाहिँ के अरे स्थानीय सरकारलाई होइन, वडालाई होइन, पालिकालाई, नगरलाई होइन, हरेक दिन हामीले चाहिँ युवाहरूको लागि चाहिँ एउटा चाहिँ यस्तो खालको चाहिँ केही कार्यक्रमहरू गर्नु पऱ्यो, उहाँहरूको लागि चाहिँ राज्यले चाहिँ केही सोच्नु पऱ्यो, उहाँहरूलाई चाहिँ एउटा सही बाटोमा मार्ग चाहिँ लिएर आउनको लागि चाहिँ तपाईँहरूले चाहिँ केही गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले धरी हाम्रो कुराहरूलाई चाहिँ अब अलिकति गम्भीर भएर नसोचिरहेको अवस्था हो कि होइन। भनेको मतलब राज्यले चाहिँ त्यसरी गम्भीर भएर सोचिरहेको छैन, किनभने यो चाहिँ एउटा पूर्व लागु औषध दुर्व्यसनीहरूले उठाएको मुद्दा भएको भएर होइन, उहाँहरूले त्यसरी नै लाइटली हेरिदिइराख्नु भएको छ क्या होइन। अनि त्यो यस्तो खालको असरहरू चाहिँ अब यो सामाजिक रूपमा होइन चाहिँ देखिने असरहरू यस्तै खालको छ होइन। अब शारीरिक रूपमा पर्ने असरहरूको बारेमा त तपाईँहरूलाई मैले अघि पनि भने विभिन्न खालका रोगहरू होइन बोक्नुपर्ने हुन्छ। मैले नै मेरो आफ्नो जीवनकालमा मैले आफ्नो एजुकेसन करियर मैले पुरा गर्नु पाइनँ होइन। म चाहिँ राम्रो भएँ, मेरो परिवारले मलाई सपोर्ट गर्नुभयो, मेरो के अरे अनि त्यहाँबाट म आफ्नो अहिले अलिकति राम्रो छु, अलिकति राम्रो भएर मैले मेरो आफ्नो बुवा आमाको कति सपनाहरू इच्छाहरूलाई पुरा गर्न सक्षम भएको छु होइन। अनि यो अवस्थासम्म आइपुग्दाखेरि आजको दिनमा मेरो बुवा आमा मसँग हुनुहुन्न होइन। उहाँहरूलाई मैले उहाँहरूको कति इच्छा आवश्यकताहरू, कति राम्रो लागेको कुराहरू उहाँहरूलाई मैले किनेर दिनु सक्छु होइन, कति उहाँहरूलाई खानु मन लागेको कुराहरू मैले खुवाउन सक्छु होइन। तर त्यो गर्छु भन्दाखेरि आजको दिनमा मेरो बुवा मम्मी मसँग हुनुहुन्न होइन। अनि त्यस्तो कुराहरूले गर्दाखेरि पनि मैले अलिकति चाँडै नै म रिकभरीमा आइदिएको भए, पुनर्स्थापनामा को बाटोमा आइदिएको भए होइन, मैले त्यो चिजहरूलाई चाहिँ गुमाउनु पर्दैन थियो होला होइन भन्ने कुराहरूले चाहिँ अनि सधैँ एउटा चाहिँ उत्प्रेरित गर्छ होइन। मैले चाहिँ म अब आफू जस्तो दुर्व्यसनी दाजुभाइहरूलाई चाहिँ एउटा सुधारको पक्षमा लिएर जानुपर्छ भन्ने कुराहरूले चाहिँ जहिले पनि यो खालको कुराहरूले लिएर हिँडिरहेको हुन्छु होइन। यस्तै छ। अब तपाईँको अब कन्सिक्वेन्सेसको कुराहरू गर्ने हो भने धेरै छ होइन। अब त्यही हो अब होइन, त्यसलाई अब अलिकति अब यहाँ हामीले अब अहिले यसरी गर्दाखेरि अब अलिकति अब फेरि युवा अलिकति पुस्ताहरूलाई अलिकति त्यसले अलिकति नराम्रो म्यासेज पनि जान सक्ने हुन्छ होइन। त्यही भएर अब यो खालको कुराहरू भन्दा पनि हामीले अलिकति अब कन्सिक्वेन्सेसले त लाइफमा चाहिँ हामीले अलिकति नराम्रो कुराहरूबाटै पाठ सिक्ने हो होइन, नराम्रो कुराहरूबाटै हामीले लेसन लर्न लिने हो होइन। भन्दा पनि हामीले नराम्रो कुराहरूलाई अलिकति कम मात्रै समेटेर होइन, अलिकति हाम्रो सफलताहरू हामीले चाहिँ एउटा पुनर्स्थापनाको बाटोलाई चाहिँ हामीले अँगालिसकेपछि हामीले सामाजिक रूपमा हामीले कस्तो कस्तो खालको चाहिँ सफलताहरू हासिल गर्न सक्यौँ होइन, हामी कस्तो मान्छेबाट कस्तो मान्छे बन्न सक्यौँ होइन, हामीले चाह्यौँ भने चाहिँ होइन केसम्म गर्न सक्दो रहेछौँ भन्ने कुराहरूको चाहिँ उदाहरणहरू बनेर चाहिँ देखाउन सक्यौँ भने होइन, त्यस्तो कुराहरूलाई मात्रै बेसी प्रमोट गर्न सक्यौँ भने चाहिँ न्यु कमर नयाँ आउने युवाहरूलाई चाहिँ अलिकति त्यसले चाहिँ आकर्षित गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अनि त्यही भएर पनि म त्यो धेरै खालको चाहिँ अलिकति कन्सिक्वेन्सेसको पार्टहरूमा चाहिँ धेरै जान चाहदिनँ। नसा खाएर चाहिँ हामीले पाउने भनेको चाहिँ तपाईँले भनेको जस्तै नै हो होइन, एउटा जेल होइन, एउटा हस्पिटल, एउटा मृत्युको मुखमै पुग्ने हो। त्योभन्दा अन्त्य यसको कुनै एउटा डेस्टिनेसन छैन, अन्त कहीँ पुग्ने पनि होइन। समाजको तिरस्कार, परिवारको अपहेलना होइन, यो सबै कुराबाट चाहिँ तिरस्कृत हुँदै जाने हो होइन। अनि किनभने अब यो एउटा अब जस्तै हामीले खायो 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 खाँदै जाँदाखेरि खाने मान्छेहरू यतिसम्म सेल्फिस हुन पुग्छ कि उसले आफ्नो आवश्यकता पुरा गर्नको लागि होइन। तपाईँ नै सोच्नुहोस् न, एउटा चाहिँ ड्रग युजर्सले होइन, ड्रग युजर्स जब एउटा लागु औषधको कुलतमा फस्छ, दलदलमा फस्न पुग्छ होइन, अनि उसले आफ्नो सिङ्गो परिवारलाई चाहिँ रुवाएर राखिरहेको हुन्छ क्या होइन। त्यो के को लागि भनेर भन्दा नसा खानको लागि क्या होइन। उसलाई नसम्झाएको होला र उसलाई नबुझाएको होला र उसलाई ड्रग खानु हुँदैन भन्ने कुराहरू थाहा नभएको होला र होइन, उसले त्यो सिङ्गो परिवार आफ्नो परिवारलाई रुवाइरहेको हुन्छ के को लागि भन्दा मात्र एउटा नसा सेवन गर्नको लागि क्या होइन। आफ्नो सिङ्गो के अरे आफ्नो आफन्त साथीभाइहरूलाई निराश बनाइरहेको हुन्छ के को लागि भनेर भन्दाखेरि चाहिँ नसा सेवन गर्नको लागि क्या होइन। किनभने ऊ आफू खुसी हुनुको लागि उसले आफ्नो सिङ्गो परिवार, उसले आफ्नो सिङ्गो आफन्तजनहरूलाई रुवाएर निराश बनाइरहेको हुन्छ होइन। त्यो भनेको सेल्फिसनेस क्या होइन। त्यो सेल्फिसनेस, त्यो नसाको कुलतमा यस्तो डेन्जर, उसले ऊ यति डेन्जर रूपमा फसिसकेका हुन्छ कि उसलाई बिहान उठ्ने बित्तिकै उसलाई चाहिँ त्यो उसको शरीरले चाहिँ होइन त्यो ड्रगभन्दा अरू उसले केही पनि देख्दैन क्या। उसलाई जबसम्म एउटा जस्तै एउटा रक्सी खाने मान्छेले जब बिहान उठ्छ होइन, उसले ऊ आफू नर्मलाइज भएर काम गर्नको लागि पनि उसले रक्सी एक गिलास खानै पर्ने हुन्छ कि होइन। जब उसले एक गिलास रक्सी खान्छ, दुई गिलास रक्सी खान्छ, अनि मात्रै उसले भारी बोक्ने काम गर्छ भने भारी बोक्न सक्छ होइन, उसले अरू कुनै काम गर्छ भने काम गर्न सक्छ, नत्र गर्न नर्मलाइज हुनको लागि पनि एउटा चाहिँ एडिक्टहरूले चाहिँ के अरे ड्रग सेवन गर्नुपर्ने हुन्छ होइन। अनि त्यो ड्रगमा फस्दै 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 गएर ऊ यस्तो चरणमा पुगिसकेको हुन्छ कि ड्रगले चाहिँ मान्छेलाई चाहिँ कस्तो बनाउँदो रहेछ भनेर भन्दाखेरिमा भित्रैबाट ऊ भित्र भएको म केही गर्न सक्छु भन्ने जुन साहस हुन्छ, जुन एउटा क्षमता हुन्छ, जुन उसको एउटा चाहिँ क्यापासिटी हुन्छ नि, त्यसलाई चाहिँ मारिदिने रहेछ क्या होइन। मैले जिन्दगीमा केही गर्न सक्छु भन्ने भावना होइन, मैले जिन्दगीमा चाहिँ एउटा राम्रो पढ्ने मान्छेले म राम्रो पढ्न सक्छु, मैले यो कुराहरूलाई चाहिँ एकदम लर्न गर्न सक्छु भन्ने त्यो खालको उसको बुझाइहरू होइन। पहिला पहिला अब एकदमै त्यो के अरे ट्यालेन्टेडहरू होइन, ट्यालेन्ट केटाहरू होइन, अब टोलमा झैझगडा गर्ने होइन, उसको सक्ने एउटा चाहिँ एउटा खुबी भएको, लिडरसिप भएको, त्यो सबै एउटा चाहिँ त्यसलाई चाहिँ त्यो भित्रैबाट त्यो ड्रगले चाहिँ उसको त्यो क्यापासिटीहरूलाई चाहिँ निचोड्दै निचोड्दै लगेर चाहिँ मारिदिने रहेछ क्या होइन। त्यो मार्दै गइसकेपछि अब अनि उसको बिस्तारै बिस्तारै उसको दिमागमा चाहिँ कस्तो खालको सोचहरू आउँछ भने अब नसा खाएरै मर्ने हो भन्ने खालको उसको सोचहरू आउन थाल्छ। किनभने त्यो अवधिभरमा ऊ सँगै सँगै पढ्दै गरेको साथीभाइहरू कति कोही होइन ब्याचलर गरिसकेका हुन्छ, कोही डक्टर, कोही इन्जिनियर, कोही राम्रो अब विदेशतिर गइरहेको हुन्छ होइन। अनि सधैँभरि अब चाहिँ घर परिवारको किचकिच, तैँले के गर्नु सकेन, यत्रो वर्ष भइसक्यो, तेरो साथीभाइहरू यस्तो भन्ने कुराहरू होइन। अनि उसले जिन्दगीमा सधैँ आफूलाई एक्लो मात्रै पाउँछ क्या होइन। अनि त्यो एक्लोपन, त्यो एउटा निराशाको कारणले गर्दाखेरि पनि धेरै जस्तो युवा भाइहरूले चाहिँ अब तपाईँको चाहिँ सुसाइड चाहिँ एउटा राम्रो माध्यमको रूपमा चाहिँ लिएको हुनसक्छ होइन, त्यसरी नै लिएको हुनुपर्छ भन्ने मेरो बुझाइ हो होइन। सायद अब त्यो अरू पनि केही रिजन्सहरू होला, तर मेन रिजनहरू भनेको चाहिँ त्यही नै हो होइन। उसले त्यो जिन्दगीको त्यत्रो वर्षकालमा चाहिँ उसले परिवारदेखि लिएर यो समाजदेखि लिएर होइन, उसले आफ्नो दाजुभाइ परिवार होइन, मैले नै परिवार त्यागेर हिँडेको व्यक्ति, म आफै नै म घरै बाहर सबै त्यागेर होइन, अब म नसाई खाएर मर्छु भनेर हिँडेको व्यक्ति होइन, म मर्न पनि सकिनँ नसा होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सायद अहिलेको युवाहरू चाहिँ बेसी चाहिँ अब तपाईँको सुसाइडहरू एटेम्प गर्ने होइन, अनि त्यसपछि गएर चाहिँ अब त्यो अवस्थामा पुगिसकेपछि चाहिँ अरू केही बाटो नभेटिसकेपछि उहाँहरूले त्यो खालको चाहिँ एउटा चाहिँ जीवनको सबैभन्दा नराम्रो हुन्छ नि, अब एउटा चाहिँ जीवनदेखि वाक्क भइसकेपछि गर्ने के भनेर भन्दाखेरि चाहिँ होइन, सायद उहाँहरूले त्यो के अरे एउटा देह त्यागलाई चाहिँ एउटा चाहिँ अँगालेको हुनुपर्छ जस्तो लाग्छ मलाई। सुसाइड चाहिँ आत्महत्या विकल्प चाहिँ होइन होइन। मान्छेको जिन्दगीले धेरै थरीको जीवनमा चाहिँ धेरै थरीको चाहिँ एउटा चाहिँ चुनौतीहरू, मान्छेको जिन्दगीमा धेरै थरीको समस्याहरू होइन र धेरै थरीको चाहिँ जिन्दगीले दिएको हुन्छ क्या होइन। मैले चाहिँ मेरो आफ्नो जिन्दगीलाई चाहिँ निहालेर हेर्दाखेरि होइन, अनि मेरो परिवारमा मेरो पारिवारिक अवस्था राम्रो थिएन एकदम त्यतिखेरको कन्डिसनमा होइन। म एउटा राम्रो पढ्दै गरेको केटा होइन, जसले चाहिँ 10 क्लास पढ्दा पढ्दै पढ्दा पढ्दै नसालाई अँगालेर चाहिँ पढाइ छोडिदिएँ होइन। त्यसपछि म बिस्तारै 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 एकदमै क्रोनिक ड्रग एडिक्ट भएँ होइन। ड्रग एडिक्ट भइसकेपछि बिस्तारै बिस्तारै मैले धेरै आफ्नो घर परिवारहरूलाई चाहिँ दुःख दिन थालेँ होइन। दुःख दिन थालिसकेपछि को कन्डिसनमा म चाहिँ लागु औषधको कुलतमा चाहिँ यस्तरी फस्दै गएँ कि होइन, मैले चाहिँ लागु औषध सेवन गर्नु बाहेक होइन त्यो मेरो जीवनमा बिहान उठेपछि होइन मैले चाहिँ लागु औषध सेवन गर्नुपर्छ भन्ने बाहेकको मेरो अरू कुनै पनि विकल्पै मैले देख्दिनँ थिएँ कि कसरी हुन्छ मैले त्यो लागु औषध सेवन गर्नुपर्छ होइन। त्योभन्दा बाहेक मेरो आमाले के भन्ला, मेरो बाउले के भन्ला, यो समाजले के भन्ला, पुलिसले समात्ला होइन भन्ने कुराको त्यो खालको मलाई कहिले पनि ध्यानै गएन कि होइन। अनि त्यो गर्दै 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 गर्दाखेरि म एउटा स्ट्रिट लेभलसम्म नै पुगेँ। मैले घर बाहिर छोडेँ होइन। घर बाहिर छोडिसकेपछि एउटा मान्छेको अवस्था कस्तो हुन्छ होइन, एउटा मानसिक रूपमा शारीरिक रूपमा म एकदमै चाहिँ अनहेल्दी होइन, म चाहिँ अलिकति राम्ररी सोध्न पनि नसक्ने होइन, अनि राम्ररी काम पनि गर्न नसक्ने होइन, नखाइकन होइन, त्यस्तो अवस्थामा पुगिसकेको व्यक्ति हो क्या म होइन। अनि जसले अनि एउटा मान्छेलाई चाहिँ नसा खाएर त्यत्रो वर्ष चाहिँ एउटा चाहिँ लाइफ एक्सपेन्ड गर्दै गर्दाखेरि होइन, लाइफ एक्सपेन्ड गर्दै गर्दाखेरि कस्तो खालको चाहिँ त्यो मान्छेको जिन्दगीमा चाहिँ समस्याहरू आउँछ होला, त्यो तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ नि त होइन। अब रिकभरीमा आउनु पर्यो होइन। रिकभरीमा आउनुको लागि म अब खाँदाखेरि पैसा भए पनि खानै नपाउने अवस्थामा पुगिसकेको थिएँ कि होइन। अनि त्यो अवस्थामा चाहिँ त्यस्तो अवस्थामा चाहिँ मलाई एउटा चाहिँ मेरो एउटा दाइ थियो, मैले चिनेको दाइ थियो। अनि त्यो दाइले मलाई चाहिँ तिमी रविन एकदम चाहिँ रिह्याब जाऊ होइन, एकचोटि होइन तिमी एकचोटि रिह्याब गएर ट्राई गरी हेर्ने हो कि भनेर भन्दाखेरि चाहिँ म त्यो दिन मैले चाहिँ ल ओके भनेर म रिह्याब छिरेँ होइन। रिह्याब छिरेँ। रिह्याब छिर्दाखेरि अब चाहिँ एउटा परिवारको चाहिँ एउटा चाहिँ अभिभावकको सहमति चाहिने होइन। अनि अब कोइन्सिडेन्टली त्यतिखेर ठ्याक्क मेरो बुवाको नम्बर मसँग थियो होइन, माइन्डमा थियो, त्यतिखेर मोबाइलहरूको जमाना थिएन होइन। अनि मैले ठ्याक्क फोन गरेँ, त्यो फोन ल्यान्डलाइनबाट फोन गर्दा बुवाले उठाउनु भयो, मोबाइलै थियो थिएन त, तर टुकटुकी मोबाइलहरूको थियो क्या। अनि मोबाइलको ठ्याक्क फोन गर्यो, ल म चाहिँ यस्तो यस्तो भयो, म अब रिह्याब जानु पऱ्यो भनेर भनेपछि बुवा आउनुभयो, ल भनेर मलाई रिह्याबसम्म लगेर उहाँले चाहिँ राखिदिनु भयो। म युएनडिपीको त्यतिखेर फ्री ट्रिटमेन्टमा चाहिँ रिह्याबमा चाहिँ ल जान्छु भनेर छिरेको हो क्या होइन। अनि त्यति म रिह्याबमा जाँदासम्म पनि मलाई एकचोटि लास्ट खान पाए हुन्थ्यो भन्ने मेरो मेन्टालिटी चाहिँ त्यतिसम्म पनि थियो क्या होइन। भित्र छिरिसकेपछि म कतै मैले गल्ती त गरिरहेको छैन, म त जानुपर्छ क्या हो भन्ने मेन्टालिटी मेरो रिह्याबभित्र छिर्दासम्म पनि थियो क्या होइन।
भनेको मतलब मेरो बुवाले मलाई त्यति सहयोग गर्नुभयो, तर मेरो परिवारकोबाट मलाई चाहिँ म मरिसकेँ नै भनेर छोडिदिएको हो कि। मैले त्यो लेभलसम्म दुःख देखिसकेको मान्छे हो होइन। मैले दुःख दिएको कुनै सीमै छैन कि होइन। भन्नु नै पर्दाखेरि मैले मेरो छोराछोरीले त्यो लेभलसम्म गर्ने हो भने त म मेरो छोराछोरी मेरो जिन्दगीमा छैन होइन, त्यो मेरो मरे समानको हो भनेर मैले सोध्थेँ होला क्या। मेरो छोराछोरीले यदि त्यस्तो गर्छ भने म छोराछोरी नै छैन भनेर सोध्थ्यो होला होइन। भनेपछि उहाँहरूले पनि त्यही त मलाई सोध्नुभयो होला नि त होइन। तर पनि उहाँहरूले आइदिनु भयो, मलाई चाहिँ अब त्यो एउटा रिह्याबको बाटोसम्म डोराइदिनु भयो होइन। त्यसपछि मेरो एउटा पुनर्स्थापनाको यात्रा सुरु भयो होइन। म अघि तपाईँले भन्दै गरेको क्वेसनमा आउँछु, विकल्प यही हो त भन्ने कुराहरू कि। त्यो लेभलसम्म पुग्दाखेरि एउटा मान्छेले परिवार गुमायो होइन। त्यसपछि गएर उसले म शारीरिक रूपमा चाहिँ एकदमै अशक्त भइसकेको थिएँ होइन। त्यो भइसकेपछि नै मलाई चाहिँ ठिक छ नि त, म रिह्याब जानुपर्छ भन्ने भावना ममा आयो नि त। त्यो दाइले भन्थ्यो मलाई जानुपर्छ भन्ने भावना आयो, नत्र त म अलिक शारीरिक रूपमा अस्वस्थ नभएको भए सायद मलाई ए म जाँदिनँ नै भन्थ्यो होला। विकल्प भनेको चाहिँ सङ्घर्ष रहेछ होइन। विकल्प भनेको चाहिँ दुःखको चुनौतीको सामना गर्नु रहेछ होइन। विकल्प भनेको चाहिँ जीवनले जस्तो खालको चाहिँ होइन तपाईँलाई चाहिँ चुनौतीहरू दिन्छ, समस्याहरू दिन्छ, दुःखहरू दिन्छ, खुसीहरू दिन्छ, त्यो सबैलाई अँगाल्दै अगाडि बढ्नु नै विकल्प रहेछ क्या। विकल्प चाहिँ सुसाइड चाहिँ होइन रहेछ भन्ने कुराको चाहिँ ज्ञात चाहिँ मलाई कतिखेर भयो भनेर भन्दाखेरिमा जतिखेर म त्यो रिह्याबमा मैले 3 महिनाको सुधारको क्रममा म बसेँ। म बस्दाखेरि पनि म अब जहाँ गएपछि खान्छु भन्ने मेन्टालिटी बोकेर बसेको मान्छे हेर्नुहोस्, म छोड्छु भनेर त रिह्याब गएकै होइन होइन। 45 दिनसम्म म कसरी भाग्छु यहाँबाट, कसरी हुन्छ भाग्ने भन्ने खालको मात्रै मलाई सोच आइरहेको थियो होइन। कसरी भाग्न पाए हुन्थ्यो भन्ने खालको मात्रै सोच आइरहेको थियो होइन। होइन, यहाँबाट यसरी निस्किन्छु, निस्केर गएपछि यस्तो यस्तो सामानहरू बेच्छु, अनि त्यो पैसाले अलिअलि सामान किनेर खान्छु होइन। यस्तो खालको मात्रै सोच बोकेर म आइरहन्थ्यो। त्यो 2-4 दिन, 10-12 दिन, 10-15 दिन भइसक्यो। 45 दिनसम्म मलाई त्यस्तै खालको मात्रै सोचहरू आइरह्यो क्या होइन। अनि रिकभरी is possible, मात्र तपाईँ फेथफुल्ली, तपाईँमा आशा, तपाईँले के अरे तपाईँले विश्वास चाहिँ गर्नु पऱ्यो कि होइन चाहिँ उपचारले काम गर्छ भन्ने कुरामा चाहिँ तपाईँले प्रोग्राममा एनए जुन यो नार्कोटिक एनोनिमसको एउटा चाहिँ जुन कार्यक्रम छ त्यसले चाहिँ काम गर्छ भन्ने कुरामा तपाईँमा विश्वास चाहिँ हुनु पऱ्यो, काम गर्दो रहेछ भन्ने कुराहरू। 45 दिनको पिरियडमा मैले पनि केही कुराहरू पढिसकेको थिएँ, बुझिसकेको थिएँ होइन। 45 दिनपछि चाहिँ म कतिखेर परिवर्तन भएछु मलाई नै थाहा भएन कि। 45 दिनपछि चाहिँ मेरो त्यो खालको सोचहरू पनि मलाई आएन होइन, त्यो खालको भावनाहरू पनि मलाई कहिले पनि आएन होइन। अनि त्यो अटोमेटिकली म खालि त्यो त्यहाँभित्रको क्लासहरूमा, प्रोग्रामहरूमा, अनि त्यहाँभित्र सिकाएको कुराहरूमा, त्यहाँभित्रको एक्टिभिटिजहरूमा, गेम्सहरूमा, म्युजिक क्लासहरूमा, त्यसमा मात्रै कन्सन्ट्रेसन हुन थालेँ होइन। त्यसपछि 3 महिना भयो मलाई डिस्चार्ज, ल अनि त्यहाँबाट एक दिन टक्क हेड काउन्ट भयो एसेम्ब्लीमा चाहिँ, ल रविन डिस्चार्ज भन्थ्यो होइन। म त सक्, म त 3 महिना भयो होइन, अब डिस्चार्ज गरिदियो, अब जाने कहाँ होइन, किनभने मैले त घरबारै त्यागिसकेँ होइन। घरबार त्यागेर छोडेर, घरबार त्यागेर हिँडेको मान्छे होइन। अनि त्यसपछि फेरि पुरानो साथीभाइहरूलाई भेट्न जाउँ, खाने बाहेक खाने केटाहरूभन्दा अरू केटाहरू साथीभाइ नै छैन होइन। जा भनिसक्यो, अब अप्सन कुन रोज्ने होइन, परिवारका कसरी जाने, मैले त्यत्रो दुःख दिएर होइन, त्यत्रो ल म त्यो अब म त्यत्रो वर्षदेखि म बाहिरै बाहिरै बाहिर बाहिरै हिँड्ने, आफै यताउति गर्ने होइन, दुनियाँ गर्ने, बाहिरै बस्ने, घर कहिले नजाने होइन। इभन आमा बुवा बिरामी हुँदा घर नगएको मान्छे कसरी घर जाने भनेर अब दुइटै अप्सन थियो मसँग, कि गर कि मर होइन।
भन्दा मैले के सोचेँ भने मैले मेरो जीवनको उत्तर चाहिँलाई फर्केर हेर्दाखेरि मैले खानको लागि हिजोको दिनमा कयौँ पुलिसहरूको होइन लट्ठी सहेँ, पुलिसको बुट सहेँ, मैले त्यो ड्रग्स बेच्नेहरूको चाहिँ अनेक गाली चकारी सहेँ होइन। त्यो भनेको त मेरो बुवा आमा हो नि त, मेरो बुवा आमाको मैले होइन, म त उसकै छोरा हो नि त आफ्टर अल होइन। मैले उसले भनेको कुराहरू त मैले सहनु पऱ्यो नि, किनभने मैले गलत गरेको छु भनेर चाहिँ मैले त्यतिखेर चाहिँ जिन्दगीको एउटा सही निर्णय के गरेँ भने म घर जान्छु होइन, म उहाँहरूसँग चाहिँ अब एक्सक्युज माग्छु र राम्रो म अब चाहिँ अलिकति राम्रो बाटो हिँड्नको लागि मलाई चाहिँ सहयोग गर भनेर चाहिँ मद्दत गर भनेर चाहिँ म चाहिँ आस्क फर हेल्प होइन, म चाहिँ अब मेरो आफ्नो परिवारलाई चाहिँ हेल्प माग्छु भनेर त्यसपछि सिधै घर गएँ होइन। घर जाँदा चाहिँ घरको आमा हुनुहुन्थ्यो, बिचरा मेरो आमा बिमारी हुनुहुन्थ्यो है। म बिमारी हुँदाखेरि पनि नगएको मेरो बाबा आमालाई हेर्नको लागि होइन। अनि त्यो कन्डिसनहरू छ, त्यो कन्डिसनको त कुरै गर्न मन लाग्दैन, कुरा गऱ्यो भने रुनु मन लाग्छ होइन। अनि त्यही भएर म त्यो चाहिँ कुरा गर्दिनँ। अनि त्यो भएको भएर अनि त्यहाँ घर पुग्दाखेरि आमाले चाहिँ मलाई त भागेर आइस भने कि होइन। अब घरमा पनि इन्फर्मेसन गरिदिएको थिएन अब रिह्याबबाट होइन। अनि त्यति भन्दाखेरि यति हर्ट भयो होइन, यति चित्त दुख्यो होइन। म 3 महिना बसेँ, राम्रो भएँ, म घर आएँ, मलाई त भागेर आइस भन्ने खालको होइन, मलाई यति रिस उठ्यो होइन। अनि रिसमा पनि मैले आफूले आफूलाई नै मोटिभेसन गर्दैछु क्या होइन। किनभने 3 महिना बसेर त मैले कुनै पनि ठुलो काम त गरेको थिइनँ नि त। मैले आफूले आफूलाई नै सुधार्न मात्रै खोजेको थिएँ, सुध्रिसकेको त थिइनँ नि त। भोलि फेरि त्यस्तै हुन सक्थेँ नि त होइन। किनभने सुध्रिन्छु भन्दा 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 त कयौँ वर्ष पार गरेर मैले आमा बुवालाई त कतिचोटि धोका दिएँ नि त होइन। कतिचोटि उहाँहरूको आशालाई निराशामा परिवर्तन गरेँ, कतिचोटि उहाँहरूको त्यो एउटा जागेको एउटा बाँचेको आशालाई मारेर हिँडेको मान्छे होइन। कतिचोटि मैले चाहिँ त्यो खालको चाहिँ कमिटमेन्ट गरेँ होला होइन। त्यो धेरैचोटि नै दुःख दिइसकेपछि उहाँहरू मबाट चाहिँ तिरस्कृत भइसक्नु भएको हो नि त। उहाँहरूलाई त मबाट अपेक्षै छैन नि त होइन। अनि त्यो खालको उहाँहरूलाई भावना आउनु चाहिँ स्वाभाविकै हो कि होइन। अनि त्यो कन्डिसनमा नि मैले आफूले आफूलाई मोटिभेसन गर्थेँ होइन। तैँले गर्न सक्छस् चाहिँ के त होइन, तैँले धेरैसमा धेरै तैँले अहिले तँलाई रिस उठेर त जाने त्यही साथीभाइहरूका हो, त्यो साथी भइसकेपछि तैँले आफूले आफूलाई सर्भाइभ गर्न चाहिँ ड्रग खानै पर्छ। ड्रग नखाइकन तैँले न कसैको केही नराम्रो गर्न सक्छस्, किनभने म जन्मजातै नराम्रो गर्न, म नराम्रो क्रिमिनल माइन्डको मान्छे त होइन होइन। मैले क्राइम गर्नको लागि पनि मलाई खानै पर्छ। मैले कसैको लुट्न होस्, कसैको चोर्न होस्, अथवा कुनै केही गर्नको लागि होस्, कसैलाई चाहिँ ढाँट्नको लागि होस् होइन, त्यसको लागि पनि मैले त खानै पर्ने हुन्छ होइन भन्दाखेरि अनि त्यसपछि मैले त्यहाँबाट चाहिँ होइन यस्तो हो यस्तो हो आमा, मलाई अब यसरी डिस्चार्ज गरेर पठायो होइन। त्यो म त्यो डिस्चार्ज भएर घर आउँदाखेरिको त्यो मोमेन्टममा मेरो घर ठ्याक्क छिर्नुभन्दा अगाडिपट्टि चाहिँ होटेलमा चाहिँ केटाहरूको जक्सन थियो होइन। अनि म सरर यसरी छिरिरहेको सट्ट गइरहेको थिएँ। अनि त्यहाँबाट मेरो अटोमेटिकली मेरो टाउको चाहिँ यस्तरी त्यो केटाहरू भएको ठाउँमा गयो क्या होइन। अनि त्यहाँ जाउँ कि घर जाउँ, त्यहाँ जाउँ कि घर जाउँ होइन। त्यो सिचुएसनलाई मैले यता चाहिँ नजाउँ अब घरतिरै जाउँ भनेर घरमा पुग्दाखेरि आमाबाट त्यस्तो कुराहरू आउँदाखेरि पनि मैले आफूले आफूलाई मोटिभेट त्यसरी गर्न थालेँ होइन। अनि त्यसपछि त्यतिखेर हाम्रो एउटा day care after care facility थियो, डे केयर प्रोग्राम थियो। त्यो डे केयर प्रोग्रामले चाहिँ हरि हामीलाई चाहिँ केही समयको लागि चाहिँ डे केयर गर भन्थ्यो, त्यहीँ आइज होइन। त्यो खराब साथीभाइहरूको सङ्गतबाट चाहिँ केही समयको लागि हामीले बस्नुपर्छ होइन। हामी अलिकति म्याच्योर भइसकेपछि मात्रै हाम्रो सोचहरू अलिकति म्याच्योर हुँदै जान्छ। त्यसपछि हामीले चाहिँ भोलि ती साथीभाइहरू त्यो दुर्व्यसनी दाजुभाइहरूलाई भेट्दाखेरि पनि खान्छस् भन्दाखेरि खाँदिनँ भन्न सक्ने त्यो एउटा चाहिँ क्यापेसिटी बिल्डअप हुन्छ होइन। कुनै सिचुएसनमा गएर ड्रग त जहाँ पनि पाइन्छ हेर्नुहोस् होइन। त्यो ड्रग पाउने ठाउँमा जाँदाखेरि पनि अह नाइ भन्न सक्ने क्यापेसिटी बिल्डअप हुन्छ भनेर डे केयर गर्न लाउँथ्यो। अनि त्यसरी नै घरबाट चाहिँ तपाईँको जानलाई 25 रुपियाँ माइक्रोको भाडा, आउनलाई 25 रुपियाँ माइक्रोको भाडा होइन। अनि 10 रुपियाँ चुरोट खाएर चाहिँ मैले चाहिँ डे केयर गर्दै गर्दै जाँदाखेरि 6 महिनाको मेरो ड्युरेसन पिरियडमा चाहिँ मैले एकचोटि चाहिँ मुख छाड्न पुगेछु कि होइन, अनि मुख छाड्न पुगेछु, अनि त्यो फर्स्ट टाइम त्यो अलिकति बाहिरको सर्कलहरूमा भिज्दै गयो, अनि मेरो मुखबाट चाहिँ मुख छाडेँ नि त मैले होइन, किनभने म त हिजोको दिनमा बोली पछि मुख छाडेर अपशब्द प्रयोग गरेर हिँड्ने व्यक्ति होइन। अनि आज म रिकभरीमा आउँदाखेरि मेरो पुनर्स्थापनाको यात्राको बाटोमा म हिँड्दै गर्दाखेरि मैले फेरि एकचोटि मुख छाड्दाखेरि म आफूले आफूलाई अनकम्फर्ट फिल गरेँ क्या होइन। अनि त्यतिखेर मेरो लाइफको मैले पहिलोचोटि म चेन्ज भएछु है भन्ने कुरा थाहा पाएको दिन कि होइन। मैले एउटा सानो कमन वर्ड एउटा मैले मुख छाड्दाखेरि चाहिँ मलाई आफूले आफूलाई नै अनकम्फर्ट फिल भयो होइन। अनि ओहो, त्यहाँनिर मैले रियलाइज गरेँ कि होइन, म चाहिँ अलिकति चाहिँ परिवर्तन भइसकेको रहेछु है होइन भन्ने कुराहरू। अनि त्यहाँबाट त्यही गर्दाखेरि चाहिँ मलाई जीवन जिउने आधारहरू हामी राम्रो भयौँ भने चाहिँ राम्रो साथीभाइहरू भेट्दै जाने रहेछ होइन। राम्रो हामीले गर्दै गयौँ भने चाहिँ परिवारको साथ पनि पाउँदै जाने रहेछ। राम्रो हामीले गर्दै गयो भने चाहिँ आफन्तहरूले पनि होइन डिस्क्रिमिनेट चाहिँ नगर्दो रहेछ होइन। अब गर्नु त गर्छ होला कतिपय ठाउँमा, तर हामीले राम्रो गर्दै जाँदाखेरि चाहिँ ती साथहरू पाइँदै जाने रहेछ क्या होइन। त्यही भएर चाहिँ जिन्दगीको विकल्प भनेको चाहिँ त्याग हो होइन, सङ्घर्ष हो होइन। यदि तपाईँहरू रिकभरीमा आउनु छ भने चाहिँ आफ्नो इच्छा, आफ्नो आवश्यकता होइन, त्यो चिजहरूलाई मारेर होइन, सङ्घर्षलाई, त्यागलाई होइन, बलिदानलाई होइन अँगाल्न सक्नुपर्छ क्या। अनि मात्रै हामी चाहिँ रिकभरीमा आउन सक्छौँ होइन। अनि मात्रै हामीले दुःखलाई राम्रोसँग अनुभव गर्न सक्छौँ होइन। अनि त्यो चाहिँ मेरो चाहिँ एउटा रिकभरीको यात्राको चाहिँ एउटा चाहिँ मोमेन्टम थियो होइन, जसले चाहिँ मलाई परिवर्तन हुनको लागि चाहिँ इन्करेज गर्यो होइन। त्यसपछि इन्करेज गर्ने फेरि मेरो साथीभाइहरू छ होइन। त्यसपछि फेरि मेरो सङ्घर्षको छुट्टै यात्राको छुट्टै अर्कै यात्राहरू छ क्या। तर त्यतिसम्म चाहिँ मैले चाहिँ आइपुग्दाखेरि मलाई कोही होइन, मलाई पनि आत्महत्या गरौँ, म मर्छु, मेरो बाँच्नुको मेरो अब केही विकल्पै छैन, न मसँग पढाइ छ, न मसँग कुनै स्किल्स छ होइन, न म कुनै एउटा चाहिँ राजनीतिक ब्याकग्राउन्डबाट चाहिँ अब खतरा बोल्न सक्ने उयो हो होइन, बिलङ्स गर्ने घर परिवारको हुँ होइन, केही पनि छैन नि त होइन। तैपनि जिन्दगी जिउनुपर्छ होइन, जिन्दगीलाई सफल बनाउनुपर्छ होइन। र जिन्दगीमा हामीले यदि राम्रो गर्दै गयौँ भने होइन, हामी पनि यो समाजको होइन एउटा राम्रोभन्दा राम्रो मान्छे बन्न सक्छौँ। हामी पनि होइन अच्छा अच्छालाई च्यालेन्ज गरेर देखाइदिन सक्छौँ। हामीले पनि यो राष्ट्रलाई योगदान दिन सक्छौँ। हामीले पनि यो समाजमा चाहिँ केही कन्ट्रिब्युसन गर्न सक्छौँ। हामी पनि यो समाजको चाहिँ एउटा चाहिँ नेतृत्व वर्गमा पुग्न सक्छौँ भन्नेको चाहिँ नमुना चाहिँ बनेर चाहिँ देखाउन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ कि होइन। त्यसको लागि चाहिँ अब अलिकति गभर्मेन्टले चाहिँ यो कुराहरूमा चाहिँ हेल्प गर्नुपर्ने हुन्छ होइन जस्तो लाग्छ। यही नै हो मेरो चाहिँ। म ट्रिटमेन्टमा जानुभन्दा अगाडिसम्म पुग्दाखेरि म एकदमै क्रोनिकल स्टेजमा पुगिसकेको थिएँ होइन। त्यो क्रोनिकल स्टेजमा चाहिँ मैले अघि पनि भनेँ होइन, म शारीरिक रूपमा अशक्त नभइदिएको भए सायद म रिहाब जाँदिनँ थिएँ होला कि। अनि मेरो त्यो फर्स्ट ट्रिटमेन्ट थियो जहाँ म चाहिँ लाल्स भन्ने संस्थामा बसेको, अहिले बन्द भइसक्यो होइन। मेरो फर्स्ट ट्रिटमेन्ट हो। यदि फर्स्ट ट्रिटमेन्टमा बसेर नै हामीले चाहिँ उठ्न सक्यौँ भने चाहिँ त्यो ट्रिटमेन्टको चाहिँ अलिकति त्यतिखेर हामीले जुन कुराहरू सिक्छौँ त्यसलाई सिरियस तरिकाले लिन सक्यौँ भने चाहिँ त्यो फर्स्ट ट्रिटमेन्टको प्रभावकारिता चाहिँ एकदमै राम्रो हुँदो रहेछ कि। म पनि पहिलोचोटि नै बसेको हो होइन। पहिलोचोटि बस्दाखेरि मैले निरन्तर रूपमा 9 महिनासम्म सेन्टरको फलोअप गरेँ होइन। 9 महिनासम्म फलोअप गरेँ। त्यो फलोअप गर्दै जाँदाखेरि मैले चाहिँ पुराना साथीभाइहरू सङ्गतहरू सबैलाई त्यागेँ त्यसपछि मेरो नयाँ एउटा फेलोसिपिङ सर्कल बन्यो। त्यो सर्कलले पनि मलाई धेरै नै हेल्प गर्यो होइन, किनभने मेरो पनि कतिवटा फिलिङ्सहरू थियो होला, मलाई पनि कतिपय प्राय कन्डिसनहरूमा गाह्रो हुन्थ्यो होला, कतिपय कन्डिसनमा खाउँ खाउँ लाग्थ्यो होला होइन। अनि त्यो कन्डिसनमा मलाई चाहिँ साथ दिने मेरो साथीहरूलाई पनि म अझै पनि एकदमै ग्रेटिट्युड दिन चाहन्छु होइन। त्यो गर्दै जाँदाखेरि त्यही साथीभाइहरूले चाहिँ ल यस्तो गरौँ न त, अब हामी चाहिँ एउटा मिलेर चाहिँ होइन एउटा संस्था खोलौँ होइन, ताकि हामीले यत्रो समयमा होइन, हामीले हिजोको दिनमा हामीले हाम्रो लाइफलाई जुन तरिकाले यत्रो वर्ष बर्बाद गऱ्यौँ होइन, त्यो आउने नयाँ युवा पुस्ताले चाहिँ आफूले आफूलाई त्यसरी बर्बाद गर्न नपाओस् होइन। यो मनदेखि नै आएपछि छोड्छु भन्दा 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 हामीले यस्तो सर्वस्व गुमाइसकेपछि छोडेर के फाइदा त होइन। उहाँलाई समयमै एटलिस्ट हामीले उपचारको पहुँचमा लान सक्यौँ, समयमै उहाँहरूलाई हामीले त्यो कुलतबाट जोगाउन सक्यौँ भने त उहाँको एजुकेसनल करियर उहाँले पुरा गर्न पाउने भयो, उहाँको के के ड्रिमहरू छ, के के सपनाहरू छ, त्यो सबैलाई साकार पार्न पाउने भयो नि त भनेर चाहिँ हामी त्यो एउटा केही ग्रुप मिलेर चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ सिन्धुपाल्चोक स्थित बलेफीमा चाहिँ हामीले सानो एउटा चाहिँ रिह्याब स्टार्ट गऱ्यौँ होइन। त्यहाँबाट स्टार्ट भएको हाम्रो जर्नी अहिले 17 वर्ष भयो। यो 17 वर्षको जर्नीमा मलाई अब अहिले मैले आज तपाईँहरू समक्ष म आफूले आफूलाई एउटा लागु पदार्थ प्रयोगकर्ता भनेर चिनाएँ होइन। मलाई कति मान्छेहरूलाई म लागु पदार्थ प्रयोगकर्ता हो भनेर चिन्दैन कि होइन। मैले मेरो त्यो लागु पदार्थ प्रयोग पूर्व एउटा लागु पदार्थ प्रयोग गर्ने भन्ने एउटा जुन मेरो परिचय थियो, त्यो परिचयलाई मैले धेरै पछाडि छोडिदिइसकेको छु कि होइन। म अलिअलि एउटा राजनीतिक यसमा पनि रुचि राख्छु होइन। मैले अब त्यतातिर पनि अलिकति कन्ट्रिब्युसन गरिरहेको छु होइन। म मेरो आफ्नो क्षेत्रमा एउटा सामाजिक अभियन्ताको रूपमा हामीले चाह्यौँ भने होइन यो गर्न सक्ने होइन के नै छ र होइन, के नै जे पनि हामीले चाह्यौँ भने हामी जे पनि गर्न सक्छौँ क्या होइन। अब हाम्रो नेपाल जस्तो परिवेशमा एउटा अहिले दिनादिन दिनौँ दिन युवाहरूको समूह चाहिँ एउटा समूह चाहिँ विदेशमा विदेशिँदैछन् होइन, जसले चाहिँ देशलाई एउटा समृद्धिकोतर्फ लैजान सक्छ, जसले देशलाई एउटा चाहिँ राम्रो कन्ट्रिब्युसन गर्न सक्छ, होनहार एउटा दिमाग भएको युवाहरू सबै विदेशतिर पलायन भइरहेको अवस्था हो अहिले होइन। अनि त्यो अवस्थाको सिचुएसनमा बाँकी रहेको युवाहरू चाहिँ बेरोजगारीका कारणले गर्दाखेरि होइन, अनि त्यहाँबाट अवसर नपाउनुका कारणले गर्दाखेरि होइन, आफूमा विभिन्न भएका एउटा चाहिँ कौशलताहरूलाई चाहिँ एउटा ठाउँमा चाहिँ प्रयोग गर्न नपाउँदाखेरि होइन, अवसरहरूको चाहिँ सही सदुपयोग गर्न नपाउँदाखेरि होइन, के अरे झोलामा चाहिँ डिग्री ब्याचलरको सर्टिफिकेट बोकेर बेरोजगार भएर बस्नु परेका युवाहरू बस्नु पर्दाखेरि अहिलेका युवा दाजुभाइहरू धेरैजना चाहिँ होइन एउटा डिप्रेस भएर चाहिँ लागु औषधको कुलतमा दिनौँ दिन फस्दै गइरहेको छ होइन। अनि त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ नेपाल सरकारको चाहिँ स्ट्राटेजी नै यही हो कि क्या हो भन्ने जस्तो लाग्छ क्या होइन। हामी बुढाहरूले देश चलाउनको लागि होइन, हामीले मात्र होइन, त्यो युवाहरू सक्षम भएर आइदियो भने, युवाहरूले सक्षम भएर नेतृत्व लिइदियो भने त होइन, अनि हामी त सबै पाखा लाग्छौँ भन्ने कुराहरू होइन। कहिलेकाहीँ यस्तो खालको कुराहरू देख्दाखेरि पनि अब अलिकति यस्तै कुराहरूले पनि फेरि ब्याक गराउँछ जस्तो लाग्छ क्या। कति रिल्याप्सको केसहरू छ नि त होइन। देशमा राम्रो भयो, राम्रो भएपछि त्यो राम्रो गर्ने स्किल्सलाई एउटा चाहिँ आफ्नोमा भएको चाहिँ स्किल्सहरूलाई, आफूमा भएको ट्यालेन्टहरूलाई यहाँ देखाउने ठाउँ नै छैन होइन, न नेपाल सरकारले प्रमोट गरिदिन्छ होइन। अनि फेरि के गर्ने त भनेर भन्दाखेरि होइन, अनि केही गर्नु ठाउँ पाउँदैन। अनि त्यसपछि फेरि फ्रस्ट्रेसन्स हुन्छ, फेरि उयो हुन्छ, फेरि के गर्ने भन्दा फेरि नसा खाएर आफूलाई त्यसलाई नै त्यही नै विकल्प उचित ठान्छ कतिले, कतिले चाहिँ सुसाइड एटेम्प गर्नु पुग्छ होइन। कतिले त्यो सिचुएसनलाई डिल गर्न सकेर चाहिँ त्यो नसा खाने भनेको के को लागि त? घरमा गयो किचकिच किचकिच, बाउआमाको किचकिच सुन्नु सक्दैन, 4-5 गिलास रक्सी खाएर चाहिँ होइन के अरे ढल्ने गरेर गइदिएपछि जोसुकैले जेसुकै किचकिच गरे पनि मतलब भएन, सुन्नु पनि पर्दैन, आनन्द भोलि बिहान एकैछिन उठ्यो फेरि उठ्यो नसा खायो होइन। समस्याहरूलाई फेस गर्न नसक्नु, फेस गर्न नसकेरै खाइरहेको हो नि त। समस्याहरूलाई फेस गर्नुपर्छ होला भनेर सजिलो बाटो के भनेर अपनाउँदाखेरि चाहिँ सजिलो बाटो नसा खाइदिएपछि उसलाई जतिसुकै प्रब्लम छ होस्, जतिसुकै छ होइन समस्या होस्, उसले चाहिँ इजिली डिल गरिदिने भयो कि होइन। उसले हामीले डिल गर्नुपर्ने भनेको होइन, अब हामीले डिल गर्नुपर्ने भनेको चाहिँ एउटा रिकभरीमा आइसकेपछि चाहिँ समस्यासँग जुधेर हो, समस्यासँग भागेर होइन। धेरै जस्तो प्यारेन्ट्सहरू, धेरै जस्तो युवा दाजुभाइहरू होइन ले चाहिँ के भन्नु हुँदो रहेछ भनेर भन्दाखेरिमा यो मनैदेखि जबसम्म हामीलाई चाहिँ छोड्नुपर्छ भन्ने भावना आउँदैन तबसम्म चाहिँ संसारको जुनसुकै सुधार केन्द्रले पनि सुधार्न सक्दैन भन्ने खालको मेन्टालिटी चाहिँ अहिले एक प्रकारको चाहिँ प्यारेन्ट्सहरूमा होइन, क्लाइन्ट्सहरूमा, अहिलेको व्यक्तित्वहरूमा देखिन्छ होइन। त्यो चाहिँ एक प्रकारको चाहिँ सुधार क्रियाहरूप्रतिको चाहिँ एउटा चाहिँ त्यसलाई अब अलिकति के भन्ने होइन, अब म चाहिँ कसरी तपाईँहरूलाई भन्छु भनेर भन्दाखेरिमा चाहिँ त्यो भावना के कसरी आउँछ त भनेर भन्नुभयो नि त तपाईँहरूले होइन। हो, त्यो भावना चाहिँ अहिलेको जस्तै अहिलेको प्यारेन्ट्सहरूको, अहिलेको युवाहरूको पनि सेम विचार त्यही नै हो क्या होइन। मनदेखि नआएसम्म चाहिँ कुनै संसारको कुनै पनि सुधार केन्द्र छोड्न सक्दैन भन्ने भावना हो होइन। अब सबैको बुझाइ त्यही नै हो। अहिले हाम्रो पनि म एज अ सर्भिस प्रोभाइडर होइन, म एज अ सर्भिस प्रोभाइडर होइन, मैले यत्रो वर्षदेखि योगदान गरेँ होइन। जबसम्म मनदेखि मान्छेले छोड्छु भन्ने भावना अब ममा आउँदैन तबसम्म छोड्न सक्दैन। दुई मात्रै छैन, यो कुरा मेरो पनि सहमत हो होइन। 13-14 वर्ष स्टेज खाँदा सुरुमा मैले चुरोट खान थालेँ थिएँ, त्यसपछि गाँजा खान थालेँ, त्यसपछि ट्याब्लेट खान थालेँ, त्यसपछि गएर मैले सुई सिरिन्ज हान्न थालेँ होइन। त्यो चुरोटदेखि यात्रा सुरु गरेको यात्रा सुई सिरिन्जसम्म पुग्यो होइन। अनि त्यो सुई सिरिन्जसम्म पुग्दाखेरि चाहिँ धेरै ढिलो भइसकेको थियो, धेरै वर्ष भइसकेको थियो। त्यो अवधिमा मलाई समाजले एकदमै छिछि थुथु भनेर धिक्कार्न थालिसकेको थियो होइन। मेरो आमा, मेरो घर परिवारले मलाई चाहिँ निकालिदिइसकेको थियो होइन। मैले पढाइ छोडिसकेको थिएँ होइन। अनि मैले कुन अवस्थामा आएर चाहिँ मलाई एकजना दाइले चाहिँ तपाईँ सुधार केन्द्र जानुहोस् भनेर भनेको रहेछ त। जब मेरो शारीरिक फिजिकल कन्डिसनले म शारीरिक रूपमा एकदम अशक्त भएँ, मेरो शारीरिक रूपले पनि अब म खानै नसक्ने अवस्थामा पुगिसकेपछि एक दिन मैले एउटा चाहिँ हाम्रो रोक्सामा काम गर्ने एउटा शोभन शर्मा भन्ने दाइ हुनुहुन्थ्यो, त्यहाँनिर पुग्दाखेरि चाहिँ उसले चाहिँ ल भाइ एकचोटि रिहाब जाने हो कि छोडेर हेर्ने हो कि भनेर उसले भन्यो होइन। अनि बल्ल म हो नि त है, म त रिहाब जानु पर्ला जस्तो छ भन्ने म भनेर चाहिँ गएको हो नि त होइन। भनिसकेपछि मेरो 13-14 वर्षको उमेरदेखि होइन म तपाईँको चाहिँ 27 28 वर्ष 29 वर्षसम्म पुग्दाखेरि, त्यत्रो वर्षको उमेरसम्म पुग्दाखेरि मैले त्यत्रो चिज गुमाइसक्दाखेरि पनि मलाई कसैले पनि होइन ट्रिटमेन्टको उपचारको पहुँचमा जाऊ जानुपर्छ भनेर सजेस्ट गर्ने मान्छे भेटाइनँ कि। यदि मलाई सही समयमै मलाई चाहिँ त्यो बेलामा सुधार केन्द्र लगिदिएको भए म शारीरिक रूपमा अशक्त भएर होइन, लाचार भएर होइन, म त्यहाँ त्यसरी त्यो अवस्थामा माया लाग्दो, दया लाग्दो, घिनलाग्दो अवस्थामा तिमी एकचोटि सुधार केन्द्र जाऊ रविन भन्नुपर्ने अवस्थासम्म पुग्दिनँ थिएँ होला के होइन। यदि मलाई समयमै मलाई उपचारको बाटो देखाइदिएको भए मैले मेरो चाहिँ म आजको दिनमा मेरो पढाइ भएन होइन, जुन कारणले गर्दाखेरि म चाहिँ उँभो लाग्न सक्दिनँ भनेर तपाईँको अगाडि चाहिँ मैले पछुतो मान्दै यसरी इन्टरभ्यूमा भन्नु पर्दैन थियो होला कि। मलाई यदि समयमा उपचार गराइदिएको भए होइन, म आजको दिनमा यहाँ यो टेबलमा बसेर लागु औषधको विरुद्धमा होइन म यो देशको विरुद्धमा आवाज गरेर उठाउँदै हिँडिरहेको हुन्थ्यो होला कि होइन। के थाहा, हुनुहोस् होइन, म जे पनि हुन सक्थेँ नि। मैले नेपालको लागि, मैले नेपाल र हाम्रो राष्ट्रको लागि पनि योगदान दिन सक्ने व्यक्ति हो नि त। ममा त्यो सोच, त्यो भावना होइन मात्र इमान्दारिता त हो नि त होइन। हो, मैले भनेको कुरा चाहिँ त्यही हो कि होइन। रिह्याबले, सुधार केन्द्रले चाहिँ होइन त्यो मनैदेखि छोड्नुपर्छ भन्ने भावनाको जागृत गराउने काम चाहिँ सुधार केन्द्रले गर्छ कि होइन। त्यो मनैदेखि छोड्नुपर्छ भन्ने सोचको विकास गर्दै लैजाने काम चाहिँ सुधार केन्द्रले गर्छ कि होइन। नत्र त त्यही हो भने एउटा खाने मान्छेले होइन खाएर मस्त भएर होइन, अहिले केटाहरू बाइक चलाएर आमालाई दुःख दिएर सान दिएर हिँड्नु पाउँदा कसले म छोड्नुपर्छ भन्ने भावना आउँछ र? बेलुका सुत्ने बेला भएपछि अलिअलि बाउआमाले गाली गर्दाखेरि होइन, ओहो अलिअलि कहिलेकाहीँ यसो चाहिँ फिजिकल कन्डिसन खराब हुँदा भोलि छोड्नुपर्छ क्या हो भने जस्तो लाग्छ। भोलि बिहान उठ्ने बित्तिकै सिक हुन्छ, बडीले चाहिँ केमिकल्सले चाहिँ रगत बढाइ नै चाहिँ केमिकल्सको माग्न थाल्छ फेरि, अनि नसाइ माग्छ होइन। अनि त्यो मनैदेखि छोड्नुपर्छ भन्ने भावना आउँदासम्म त उसले त उसको जीवनको चाहिँ एजुकेसनल क्यारियर बर्बाद गरिसकेका हुन्छ, उसको जीवनमा उसले विभिन्न खालको चाहिँ रोगहरू बोकिसकेका हुन्छ, उसको जीवनमा उसले चाहिँ आफन्तहरू सबै गुमाइसकेको हुन्छ, किनभने सबैलाई हर्ट गर्छ, सबैलाई नराम्रो काम गर्छ, सबैलाई दुःख दिन्छ, सबै गुमाइसकेको हुन्छ। यो समाजको त कुरै नगर्नु, यो समाज त तपाईँ उँभो लाग्दाखेरि त खेदो खाने समाज होइन। तपाईँ के अरे खाते जस्तो भएर चाहिँ ड्रग खाएर हिँड्दा त तपाईँलाई त पैताला मुनि नै राखेर किचिदिन्छ नि होइन र? होइन, कसले हात दिन आउँछ र यो समाजले? कसैले हात दिन आउँदैन। तपाईँ आफैले नै, तपाईँ आफै उठ्नुपर्छ, तपाईँ आफै उठेर आस्क फर हेल्प, तपाईँको परिवारलाई हेल्प माग्नुहोस् होइन। हामी अहिले हाम्रो पालामा त यस्तो छापछाप्ती सुधार केन्द्र थिएन, हात सहयोगी हात माग्नको लागि हातहरू धेरै थिएनन्। अहिले त धेरै हेल्पिङ ह्यान्ड्सहरू छन् जसलाई तपाईँले चाहिँ होइन म चाहिँ के अरे अशक्त भएँ, मैले चाहिँ अब नसा खानै नसक्ने भएँ, म चाहिँ मलाई चाहिँ प्लिज बाटो देखाइदिनुहोस् भन्दा अहिले धेरै चाहिँ रियाबहरूले तपाईँलाई चाहिँ ल नि त भनेर उसले पुरै ट्रिटमेन्ट प्याकेज फ्रीमा नराख्दै पनि तपाईँलाई के हदसम्म फ्रीमा राखेर तपाईँलाई अलिकति नसामुक्त बनाएर पठाइदिन्छ। म कहीँ आउनुहोस् न होइन, मैले पनि तपाईँलाई चाहिँ होइन तपाईँलाई ल फ्री अफ ट्रिटमेन्टै कस्टमा चाहिँ शुल्क के अरे ट्रिटमेन्ट दिनु पऱ्यो पनि दिउँला, तर तपाईँले त्यो मोटिभ लिएर चाहिँ आउनु पऱ्यो कि होइन। एकदम welcome छ क्या होइन। मैले सकेको म फ्रीमै राखे पनि फ्रीमा ट्रिटमेन्ट दिनु तयार छु, यदि तपाईँले चाहिँ मनदेखि नै होइन, मनदेखि होइन म ट्रिटमेन्टमा चाहिँ जान्छु, म मनदेखि नै छोड्न तयार छु भनेर चाहिँ तपाईँ हाम्रोमा आउनुहुन्छ भने होइन, तर मनदेखि नै छोड्नुपर्छ भन्ने भावना आउला र अनि म छोड्दैला भनेर चाहिँ मैले अघि भनेको जस्तो आफ्नो लाइफको सबै कुराहरू ड्यामेज नगर्नुहोस् क्या होइन। मगा जाँड रक्सी सेवन गर्नेहरू यस्तो यस्तो केसहरू आइपुग्छ होइन, जसले चाहिँ करोडौँको प्रपर्टी हुन्छ क्या, ऊ चाहिँ कुनै समयमा त्यो ठाउँको राजा होइन, जग्गा जमिन सबै होइन, अनि उसले त्यो खाएर रक्सी खाएर उडाएर होइन उसले भएभरको जग्गा जमिन सब बेचेर खाइसिधाउँछ होइन, एउटा राम्रो परिवार हुन्छ होइन, अनि लास्टमा आफू पनि लिभरको बिरामी कुनै के के बिरामी भइसिन्छ होइन। अनि त्यो स्टेजमा आएर चाहिँ अब मेरो बुढालाई सुधार्नु पऱ्यो, मेरो छोरालाई सुधार्नु पऱ्यो भन्दै आइपुग्छ। के काम त्यो मान्छे सुध्रे पनि हो, भएभरको सम्पत्ति बेचेर खाएर छोराछोरीको बिल्ली बाट बनायो होइन, छोराछोरीको भविष्य अन्धकार बनाइदियो, त्यत्रो सम्पत्ति सबै आफैले मात्र बेचेर रक्सी खाएर सिद्धाएर होइन, अब छोराछोरी पढ्न नसक्ने स्थितिमा पुऱ्याइदियो होइन, श्रीमतीलाई कैयौँ सपनाहरू देखाएर बिहा गरेर लिएर आएको होला होइन, झुपडीमा लिएर आएको होइन, अब अनि अब आफू एक्लो ज्यान पनि बिरामी भएर होइन, अनि बुढी चाहिँ अब दुनियाँ सुधार केन्द्रमा मेरो श्रीमानलाई चाहिँ अलिकति पैसा घटाएर राखिदिनु पऱ्यो अथवा निःशुल्क राखिदिनु पऱ्यो भन्दा 10 ठाउँमा हात जोड्दै हुन्छ होइन। के फाइदा त्यो मनैदेखि छोड्नु पर्छ भन्ने भावना कहिले जागृत हुने त? अनि त्यो लेभलमा पुगेर चाहिँ ट्रिटमेन्टमा आइसकेपछि त त्यो जीवनको त्यसपछिको उद्देश्य नै के रहन्छ र? त्यसपछि छोड्नुको फाइदै के बाँकी रहन्छ र होइन? उही बाँकी भनेको त्यही हो, आफू नखाइदियो भने आफ्नो परिवारलाई अलिकति होइन बोझ कम होला भन्ने कुरा त हो नि त। समयमै गरिदियो भने त म मेरो परिवारको लागि त आजको दिनमा मैले मेरो एउटा परिवार बनाएको छु होइन, म मेरो परिवारको आशाको दियो बनेको छु, म मेरो के अरे बालबच्चाको भविष्य बन्न सक्षम भएको छु, मेरो बालबच्चालाई मैले राम्रोसित पढाउन सकेको छु नि त होइन, म राम्रो भएको छु समयमै भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ मैले त्यति म एउटा उनीहरूको आशाको दियोको रूपमा स्थापित हुन सक्षम भएको। म एउटा परिवार, मेरो आफ्नो परिवारलाई मैले जुन परिवारलाई मैले जन्म दिएँ त्यो परिवारलाई त मैले कसरी डिस्ट्रोय गर्न सक्छु र होइन र? होइन हो। त्यही भएर हरेक कुरा चाहिँ समयमै हुनुपर्छ क्या, समयमै गरेको राम्रो, समयमै भएको राम्रो होइन होइन। र त्यो मनैदेखि छोड्नुपर्छ भन्ने भावना जागृत गराउने कामै सुधार केन्द्रको हो होइन। मनैदेखि छोड्नु पर्ने पर्छ भन्ने सोचको विकास गराउने काम पनि सुधार केन्द्रको हो होइन। अनि र त्यो भावनालाई त्यो मनैदेखि छोड्नुपर्छ भन्ने आएका सोचहरूलाई दैनिक रूपमा चाहिँ अभ्यास गराउँदै होइन, एउटा बानी बेहोराको रूपमा परिवर्तन गर्दै लैजाने कामै सुधार केन्द्रले गर्ने काम भनेको त्यही नै हो कि। जब एउटा मान्छे बिग्रिने क्रममा हुन्छ, जब ऊ उसको बानी बेहोरा खराब भएर ऊ नसाको दलदलमा बिग्रिने क्रममा ऊ एउटा एक लेभलको स्पिडमा गइरहेको हुन्छ, त्यो बेलामा चाहिँ उसलाई चाहिँ संसारको कुनै पनि काउन्सिलरले खाइरहेको बेलामा होइन, ऊ त्यो लेभलको स्पिडमा उसले जुन बेलामा नसा सेवन गरिरहेको हुन्छ, संसारको कुनै पनि काउन्सिलरले होइन पनि उसलाई सम्झाएर ऊ सुध्रिनेवालामा हुँदैन कि। मेरै आफ्नो अनुभवले मलाई म होइन when I'm teenagers होइन, जुन बेला मैले खान सुरु गरेको थिएँ, जुन बेला म नराम्रो भएर हिँडिरहेको थिएँ, त्यो बेला मेरो बाउआमाले मलाई नसम्झाएको होला र होइन, मेरो आफन्त भाइ साथीभाइहरूले नसम्झाएको होला र होइन, मलाई सबैले गर्नु जति गरे हो कि, नसम्झाएको कसलाई कोहीले पनि थिएन कि होइन। सम्झाउने भन्ने कुराहरू, सजेस्ट गर्ने भन्ने कुराहरू यस्तो सस्तो चिज हो नि जसले पनि गरिदिन्छ कि होइन। एक्सनमा चाहिँ गर्ने के भन्ने कुराहरू होइन हो एक्ज्याक्टली। अब म पोइन्टमा आउँछु, टु the पोइन्टमा फेरि है। अब गर्ने के हो भनेर भन्दा मैले चाहिँ अब त्यो युवा दाजुभाइहरूलाई भन्दा पनि यो विषयमा चाहिँ चनाखो हुनुपर्ने चाहिँ फ्यामिली हो कि होइन। उसको परिवारहरूलाई चाहिँ के भन्छु भने, यदि तपाईँहरूको घर परिवारमा तपाईँको छोराछोरीहरूको बिहेभियरहरू अलिकति एबनर्मल छ, ऊ बेलुका बेलुका ढिलो ढिलो घर आउने होइन, बिहान चाँडै निस्किने, कतिखेर आउँछ टुङ्गो नहुने होइन, कोठा ढोकाको चुकुल लगाएर चाहिँ घन्टौँ बसिरहने, टोइलेट गएपछि घन्टौँसम्म टोइलेटमै समय बिताइदिने होइन, घरमा चाहिँ ब्लेड होइन, तपाईँको चाहिँ के अरे नोटको यस्तो उयोहरू होइन, सिल्भर फोइलहरू देखेको त्यस्तो देख्नुभयो, उसले चाहिँ केही अनैतिक ऊ चाहिँ उसको चाहिँ अथवा उसको बानी बेहोरा खराब भएर चाहिँ ऊ खराब साथीभाइको सङ्गतमा जाँदैछ भन्ने जस्तो लाग्यो भने चाहिँ पहिला सुरु चाहिँ उहाँ ऊ तपाईँको बालबच्चा कति कुन लेभलको चाहिँ अवस्थामा पुग्यो त्यसलाई चाहिँ सुनिश्चित गर्नुहोस् होइन, कुन अवस्थामा छ ऊ चाहिँ, ऊ खानै थालिसक्यो कि अथवा भर्खर उसले त्यो उसको चाहिँ बिहेभियर एटिट्युड खराब हुँदैछ होइन। यदि खान थालेको छैन, ऊ भर्खर भर्खर उसको बिहेभियर एटिट्युड खराब हुँदैछ भने चाहिँ त्यो टाइममा तपाईँले चाहिँ एउटा राम्रो काउन्सिलरलाई चाहिँ काउन्सिलिङ गराउँदाखेरि अथवा डर देखाउँदाखेरि उसले त्यो बाटो परिवर्तन गर्न सक्ला। तर खाँदै गरेको युवाहरूलाई, भर्खर खाँदै गरेको युवाहरूलाई जो भर्खर खाँदैको स्पिरिटमा छ, त्यो एउटा स्पिडमा त्यो त्यतिखेर संसारको कुनै पनि काउन्सिलर्सहरूले काउन्सिलिङ गरेर ऊ सुध्रिन सक्छ, उसले त्यो बाटोलाई रोक्नेवालामा छैन क्या होइन। एट that time भनेको चाहिँ तपाईँहरूले चाहिँ होइन, अहिले नेपालमा भनेको जस्तो राम्रो सुधार गृह केन्द्रहरू छ, भनेको भनेको जस्तो सुधार केन्द्रमा भनेको भनेको जस्तो काउन्सिलर्सहरू छ होइन। तपाईँहरूले त्यहाँ गएर बुझ्नुहोस्, केही समय होइन, कति समय राख्नुपर्छ, कस्तो खालको चाहिँ उसलाई तपाईँहरूले चाहिँ ट्रिटमेन्टको सर्भिस दिनुहुन्छ, कस्तो खालको तपाईँहरूको ट्रिटमेन्टको चाहिँ प्रोग्राम मोडालिटी के के हो, कसरी राख्नुहुन्छ मेरो बालबच्चालाई भनेर चाहिँ तपाईँले बुझ्नुहोस् होइन। र सही समयमै तपाईँले आफ्नो बालबच्चालाई सही ठाउँमा पुर्याउनु भयो भने चाहिँ तपाईँको बालबच्चाको भविष्य चाहिँ एकदमै उज्जवल होइन, उसको भविष्य चाहिँ एकदमै राम्रो हुनसक्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु होइन। एज अ एक्जाम्पलको रूपमा हामीले अस्ति भर्खर पनि तपाईँको चाहिँ एसएलसी एसईसीको एक्जामिनेसन भयो होइन। हामीले दुईजना चाहिँ एसईसी गर्दै गरेको भर्खरको युथ भाइहरूलाई चाहिँ राम्रो अङ्क ल्याएर चाहिँ त्यहीँबाट एक्जाम दिएर त्यहीँ पढ्न लगाएर त्यहीँबाट राम्रो अङ्क ल्याएर पास गराउन सफल भयौँ होइन। त्यो एक्जाम्पल हो नि त होइन। त्यस्तो एक्जाम्पलहरू हामीसँग छ होइन। त्यही भएर सही समयमै सही निर्णय लिनुहोस् के। माया यतिसम्म नगर्नुहोस् कि तपाईँको मायाले चाहिँ ऊ भोलिको दिनमा चाहिँ उसले राम्रो गर्न चाहन्छु भन्दाखेरि पनि त्यो राम्रो गर्न सक्ने सम्भावनाहरू कतै नभेटौँला होइन।
तपाईँले राम्रो बाटो देखाउँछु भन्दा पनि भोलि तपाईँले राम्रो बाटो देखाउँदाखेरि त्यो बाटो नभेटिने अवस्थासम्म पुग्ला। त्यो अवस्थामा पुग्नुभन्दा अगाडि नै रोक्नुहोस् होइन। उसको त्यो अवस्थाहरूलाई चाहिँ नजरअन्दाज गरेर चाहिँ उसलाई उपचारको चाहिँ पहुँचमा लिएर आउनुहोस् भनेरै भन्न चाहन्छु म चाहिँ। र अन्तिममा चाहिँ म चाहिँ अब सर्वप्रथम त म यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु। मैले अघि पनि दिएँ होइन, तपाईँहरूले यो एउटा लागु औषधको मुद्दालाई एउटा संवेदनशील रूपमा लिएर चाहिँ युवाहरूले पनि यो देशमा चाहिँ यो धेरै ट्यालेन्ट युवाहरू चाहिँ अहिले लागु औषधको कुलतमा लागिरहेछ। देशलाई धेरै योगदान गर्न सक्ने युवाहरू अहिले लागु औषधको कुलतमा परेर चाहिँ आफ्नो जीवनलाई बर्बाद गरेर हिँडिरहेछ होइन। राष्ट्रलाई धेरै खालको चाहिँ अवसरहरू सिर्जना गर्न सक्ने युवाहरू होइन, अनि त्यहाँबाट चाहिँ आइडियाजहरू जेनेरेट गर्न सक्ने युवाहरू होइन, एउटा पोलिटिकली रूपमा चाहिँ एउटा देशलाई चाहिँ नयाँ बाटो देख्न सक्ने, देखाउन सक्ने युवाहरू, देशलाई सपना देखाउन सक्ने युवाहरू आजको दिनमा यसरी लागु औषधको कुलतमा लाग्दै गर्दाखेरि तपाईँहरूले चाहिँ जुन प्रकारले झकझगाउने उद्देश्यले, जुन प्रकारले एउटा म्यासेज क्यारी आउट गर्ने उद्देश्यले होइन, जुन प्रकारले तपाईँहरूले एउटा बाटो बिराएका युवाहरूलाई बाटो देखाउने उद्देश्यले चाहिँ जुन एउटा चाहिँ यो प्रोग्राम गर्नुभएको छ, यहाँहरूको उद्देश्यले चाहिँ शिखर चुमोस्। मेरो तपाईँहरूलाई धेरै धेरै शुभकामना छ होइन। फाइनली चाहिँ म पनि अब तपाईँहरूलाई त्यही नै, म पनि अब सबै अब यो प्रोग्राम हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू होइन, आमा बुवा सबैलाई त्यही भन्न चाहन्छु होइन। उपचार सम्भव छ होइन, तर हरेक कुराहरूको समय हुन्छ। समयमै उपचारको पहुँचमा लिएर आउनु भयो भने तपाईँहरूले आफ्नो बालबच्चालाई विभिन्न थरी रोगहरू लाग्नबाट बचाउन सक्नुहुन्छ, विभिन्न अवसरहरूबाट वञ्चित हुनबाट बचाउन सक्नुहुन्छ, तपाईँहरूको आफ्नो छोराछोरीलाई को भविष्यलाई सुनिश्चित गर्न सफल पार्न सक्नुहुन्छ होइन। त्यसैले समयमै सही निर्णय लिनुहोस् होइन। हाम्रो तपाईँहरूको बालबच्चालाई चाहिँ समयमै तपाईँहरूले अलिकति ध्यान दिएर आफ्नो सही एउटा चाहिँ उपचार केन्द्रमा चाहिँ एउटा सही उपचार गर्नुभयो भने राम्रो हुन्छ भन्दै तपाईँहरूलाई कुनै पनि प्रकारको क्वाइरिज, तपाईँहरूको कुनै पनि प्रकारको चाहिँ क्वेसन्स, तपाईँहरूलाई कुनै पनि प्रकारको जिज्ञासा छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू हामीसँग आएर हाम्रो संस्थामा आएर बुझ्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई फोनद्वारा नै तपाईँहरू हामीसँग काउन्सिलिङ लिन सक्नुहुन्छ। यति नै भन्दै म चाहिँ धन्यवाद दिन चाहन्छु।